के अरे त्यो सबै यो गेटहरू सबै खोलेर सबै आउने खेल्ने सबै बिगारेर यहाँ मान्छेहरू सबै सुत्छन्।
कस्तो मान्छेहरू सुत्नु?
यहाँ अब बाटोमा बस्नु घर नभएर
ए हजुर, ए यहीँ सुत्नु।
यहीँ राति चाहिँ यतै सुत्ने। अनि त्यो के के खाने ट्यापे केटाहरू जस्तो हुन्छ नि, उहाँहरू नि यतैतिर आएर दिनभरि रातभरि बस्ने त्यस्तो गर्छ। कहिलेकाहीँ चाहिँ बन्द गर्छ कि, अनि अहिले चाहिँ खोलै छ।
झट्टै हेर्दा त यो एकदमै भनौँ न एकदमै गजबको पार्क, बाहिरबाट हेर्दा पनि एकदमै नमुना नै बन्न लागे जस्तो छ।
हामीलाई नि राम्रै बनाउँछ। पहिला बनाउँदा बनाउँदा कति बन्द गरेको थियो, दसैँ तिहार पनि लाइट साइट राखेर यहाँ सबै गरेको थियो नि त। अहिले चाहिँ खै के गरे
अब यो घर टोल समाज अगाडि हेर्दाखेरिदेखि लिएर यो खाली ठाउँमा निकै राम्रो पार्क त बनाऊ, व्यवस्थित नभएको हो यहाँ।
त्यो नै होला। अब यस्तो बनाएपछि त्यो गार्डहरू राखेर हुन्छ नि, त्यस्तो गरेर भने राम्रो हुन्थ्यो। अहिले चाहिँ अब
के के सुविधा छ यो पार्कमा चाहिँ?
सुविधा त सबैलाई भइरहेको छ नि बच्चाहरू खेल्नलाई। अनि
फुटसल पनि रहेछ होइन?
अस्ति नै यहाँ इभेन्टहरू पनि गरेको थियो
ए हजुर,
बच्चाहरू खेल्नलाई, अब वाकहरू गर्नलाई बिहान बिहान एक्सर्साइजहरू गर्छ मान्छेहरू।
तपाईँहरू पनि आउनुहुन्छ?
मम्मी आउनु
सधैँ आउनु?
डेली आउनुहुन्छ मम्मी।
अब झनै राम्रो हुन्छ अरे नि त यो।
त्यो त थाहा छैन हामीलाई, मलाई
बालेन शाहले चाहिँ अब यसलाई व्यवस्थित बनाउँदैछन् रे, सुन्नु भएको
बनायो भने त राम्रो, एकदम राम्रो।
है?
अलिक सफा गरेर अब गार्ड सार्ड राख्यो भने झन् राम्रो
के लाग्छ बालेन शाहको टिमले, काठमाडौँ महानगरले अब यो व्यवस्थित बनाउँछ जस्तो लाग्छ?
लाग्छ भनौँ।
सुन्नु भएको छ बालेन शाहको नाम त सुन्नुभएको छ?
अहिलेसम्म सुनेको छु।
हजुर, बालेन हजुर।
के भन्नु त बालेन शाह आज अब होइन यहाँ काम सुरु भइसकेको छ, हेर्नुहोस् त कस्तो लाग्छ यो काम?
हजुर, एकदम सफा, एकदम खुसी, राम्रो।
खुसी?
हजुर, बच्चाहरू पनि एकदम राम्रो भयो।
अँ
डेढ बच्चा ठुलो सबै खेल्नुहुन्छ। बिहान मर्निङ वाक पनि आउनुहुन्छ, आमाहरू पनि सबैजना आउनुहुन्छ। उता पनि कस्तो पिसाब गर्न आउँथ्यो, आज त एकदम सफा भएर आमा बा सबैलाई नै खुसी हुने भयो अब।
ओहो, सफा भयो, सबै खुसी हुनुहुन्छ तपाईँहरू होइन?
हजुर
काम गर्न चाह्यो भने मान्छेले गर्ने रहेछ भनेर बालेनले देखाइदिएको हो।
हजुर, होला नि, एकदम राम्रो।
कस्तो लाग्छ बालेन शाह अब यहाँ टिमै आउनु भएको छ उहाँ, राम्रो लाग्छ?
हजुर, एकदम राम्रो लाग्छ। हजुर
भनेपछि जसरी अहिले मिडियामा चर्चा थियो यो फिल्डमा पनि देखियो होइन त काम?
हजुर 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 हजुर, धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
के भन्नुहुन्छ, यस्तो राम्रो काम गर्नुभएको छ मेयर साहबको टिमले, धन्यवाद।
हजुर
मेयर साहब जस्तै अरू नेता नै चाहियो भन्छन् जनताले, के हो?
हजुर, हो नि त। हजुर हजुर
काम गर्ने मान्छेको आवश्यक छ है।
हजुर हजुर।
केही छ मेयर साहबलाई अब यसो काम गरिराख्दाखेरि सल्लाह सुझाव?
नमस्कार हजुर, आरामै।
आराम हुनुहुन्छ? कस्तो थियो, कस्तो बनाउनु भयो तपाईँले? एकैछिनमा चमत्कार गर्नुभयो नि त यहाँ।
होइन, अब यो कस्तो थियो कस्तो बनाउनु भयो होइन, यसलाई चाहिँ बनाउनै पर्छ। महानगरपालिकाको दृष्टिकोण पुगेको छ, महानगरपालिकाले नजरअन्दाज गरेको छ। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 6 अवस्थित, यहाँ वार्ड नम्बर 6 हो यो। यो चाहिँ बौद्ध, यो चाहिँ विश्व सम्पदा सूचीमा परेको बौद्धनाथ नजिकको यो पार्क, यसलाई चाहिँ सफा र सुन्दर राख्नका लागि काठमाडौँ महानगरपालिकाले आज असौजको आज 10 गतेबाट सुरु गर्यो। यसलाई चाहिँ चिटिक्क बनाएर महानगरपालिकाले एक हप्ता लागोस् 15 दिन लागोस्, महानगरपालिकाले यसलाई सफा र सुन्दर राखेर मात्रै छोड्छ।
होइन, बालुवामाथि 7 करोड पैसा चाहिँ खन्याए भन्ने खालका न्युजहरू आए, आज महानगरपालिकाकै बदनाम हुने गरी समाचारहरू आए नि।
अब यो बालुवा होइन, महानगरपालिका त्यही त सबै नेपालीहरू चाहिँ सबै लिडरसिपहरू जो महानगरपालिका अथवा राज्यको ढुकुटीबाट चाहिँ अब सेवा सुविधा लिने नेताज्यूहरू सबैले इमान्दारीपूर्वक पारदर्शी ढङ्गले काम गरे भए त यो तपाईँहरूको सञ्चार माध्यमबाटै यो यति ठुलो पार्क लथालिङ्ग अवस्थामा आयो भनेर महानगरपालिका हतान पत्ता सफा गर्न आउनु पर्दैन थियो। त्यस कारणले इमान्दारिता, राष्ट्रभक्ति होइन, इमान्दारिता र राज्यले लगानी गरेको सम्पूर्ण खर्चहरू चाहिँ पारदर्शी ढङ्गले यो पार्कमा निर्माण गरे भए यो पूर्व मेयर साहबले अब हामी दोषारोपण गर्न चाहँदैनौँ। त्यस कारणले अहिले चाहिँ नि जो अहिले लिडरसिप हुनुहुन्छ महानगरपालिकाको नेतृत्व सम्हालिरहनु भएको छ, उहाँको नजरअन्दाज भयो, उहाँले चाहिँ अब गर्नुपर्छ भन्ने उहाँको शुभेच्छा रह्यो र महानगरपालिका अहिले बनाउन लाग्यो। अहिले त्यति मात्रै कुरा बुझ्दा चाहिँ राम्रो हुन्छ कि जस्तो मलाई
होइन, योभन्दा अगाडि तपाईँहरूको त्यहाँ चाहिँ ध्यान किन पुगेन, तपाईँहरूको नजर किन पुगेन भन्ने कुरा, सारा खोलाहरू तपाईँले सफा गर्नु भएको छ, बाटो, पोखरी, मठ, मन्दिर, संस्कृति सबै तपाईँहरूले उजागर गर्नु भएको छ।
होइन। अब त्यही त मैले यहाँहरूलाई के अनुरोध गर्छु भने यो चाहिँ हामी त कर्मचारी हो, नेतृत्वकर्ताको आदेश पालना गर्ने, आदेश पालना गर्ने कर्ता हो हामी, कारिन्दा हो हामी त कर्मचारी हो नि त।
हो,
अब कुर्सीमा हामी बस्ने होइन, हामी त नेतृत्वले जसले लाए अराउनुहुन्छ, जुन ठाउँमा जा भन्नुहुन्छ, आदेश दिनुहुन्छ, त्यो अनुसार हामी चल्ने हो नि। त्यसै कारणले नेतृत्व जो कर्ता हुनुहुन्छ महानगरपालिकाको योभन्दा पहिलाका पूर्व मेयरज्यूहरूलाई यो पार्कको विषयमा थाहा थियो होला।
उहाँले निर्माण गर्नुपर्छ भनेर उहाँले नेतृत्व लिनुभएको थियो होला। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 6 का पूर्व वडाध्यक्षज्यूले नि नेतृत्व लिनु भएको थियो होला, उहाँलाई पनि जानकारी थियो होला। त्यसै कारणले जो पूर्व मेयरका वडाध्यक्ष हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ यो प्रश्न सोद्धा चाहिँ अति उपयुक्त हुन्छ कि जस्तो मलाई लाग्छ।
होइन, तपाईँ आउने बेला कस्तो थियो यहाँ, अहिले चाहिँ नि चिरिच्याट्ट बनाइसक्नुभयो।
अब यो चाहिँ यहाँलाई एउटा सामान्य कुरा जानकारी गराउँ सर। यो चाहिँ के भने हरियाली आयोजनाले यो गर्दै आएको, महानगरपालिकाको हरियाली आयोजना भन्ने छ। यहाँहरूसँगै हामीले वृक्षारोपण गऱ्यौँ, यहाँहरूसँगै हामीले पार्कहरू सफा गऱ्यौँ, होइन? यहाँहरू सँगसँगै हुनुहुन्छ नि। महानगरपालिकाको एउटा चाहिँ नि तपाईँहरू पनि एउटा समन्वयकर्ता हो। महानगरपालिकाले राम्रा गरेका कामहरू पनि जनता समक्ष लानु भएको छ। महानगरपालिकाले हुँदैन गर्दै नगरेको काम पनि यो गर्नुपर्छ है महानगरपालिकाले भनेर झकझकाउनु भएको छ। त्यस कारणले हरियाली आयोजनाले यो गर्दै आएको थियो। अहिले यो बर्खाका कारणले, यो बर्सातका कारणले यो रोकिया थियो। रोकिएपछि यो बर्खामा के हुन्छ भने सफा गरिसकेको ठाउँमा भोलिपल्ट घाँस पलाउने, फोहोर हुने। अब यो तपाईँलाई नगरवासीको बानी बेहोरा थाहा छँदैछ। यहाँ आउने, चुइगम पड्काउने, चुइगममा यहाँ चुरोट खाने, सुर्तीजन्य पदार्थहरू यहाँ फाल्ने, खानेकुरा यहाँ टुस्स बस्ने, त्यो खानेकुराका फोहोरहरू चाहिँ डस्टबिनमा व्यवस्था नगर्ने, जथाभावी फालिदिने। यो दुरवस्था त महानगरपालिकाको 1 देखि 32 वटा यहाँहरूले देख्नु भएको छ। त्यसै कारणले यसलाई चाहिँ सुधार गर्दै सफा र सुन्दर राख्दै काठमाडौँ महानगरपालिका आजभन्दा चाहिँ 2 वर्ष अगाडिको महानगर र अहिलेको महानगरपालिकामा यहाँले पनि भिन्नता पाउनुभयो होला। त्यस कारणले जसले नेतृत्व गर्नुभएको छ, युवाहरूले नेतृत्व गर्नुभएको छ, त्यो युवाहरूले महानगरपालिका बनाउनु पर्छ भनेर लाग्नु भएको छ। हामी उहाँहरूकै निर्देशनमा चलिरहेछौँ र बनाउने क्रम जारी छ।
अब के के हुन्छ यहाँनिर? चिरिच्याट्ट भइसकेको छ, सफा त गर्नुभएको छ तपाईँले।
अब सामान्य मलाई जानकारी भएको, म अब जानकारी नभएको कुरा यहाँहरूसँग व्यक्त गर्दिनँ। सामान्य जानकारी भएको चाहिँ म यहाँहरूलाई जानकारी गराउँछु। हामी यो भएका यो अहिले जुन घाँस काटिएको छ यो फोहोरहरू हामी कलेक्सन गर्छौँ, यो वरिपरि हामी बढार्छौँ, यहाँ भएका माटोहरू हामी निकाल्छौँ। यो बारभन्दा उतापट्टि हामी वृक्षारोपण गर्ने हाम्रो योजना छ। हरियाली आयोजनाले योजना गरिसकेको छ। हामी भोलि खाल्टो खन्छौँ र कपुरको बिरुवाहरू रोप्ने चाहिँ हामीले योजना बनाएका छौँ, महानगरपालिकाले योजना बनाएको छ। त्यही अनुसार जे निर्देशन हामीलाई भएको छ त्यही अनुसार हुन्छ।
भनेपछि मेयर साहबको ठाडो निर्देशनमा तपाईँहरू दौडिँदै दौडिँदै आइपुग्नुभयो यहाँनिर।
महानगरपालिकाको मेयर साहबको ठाडो निर्देशन, महानगरपालिकाको निर्देशन भन्दा पनि सार्वजनिक सम्पत्ति, सार्वजनिक पार्कलाई सफा र सुन्दर राख्नु महानगरपालिकाको दायित्व हो। त्यहाँमाथि पनि महानगरपालिकाका मेयर साहब बालेन्द्र शाहज्यू हुनुहुन्छ, उहाँको चाहिँ यो पार्कहरू नै सुन्दर बनाऊ भन्ने उहाँको मुख्य उद्देश्य रहेको छ। महानगरपालिकाभित्र रहेका नदी र खोलाहरू सफा र सुन्दर राखौँ भन्ने उहाँको उद्देश्य रहेको छ, उहाँको ध्येय रहेको छ। महानगरपालिकामा लथालिङ्ग रूपमा भएका सार्वजनिक जग्गाहरूको संरक्षण गर्ने उहाँको ध्येय रहेको छ। महानगरपालिकाभित्र रहेका मठ मन्दिरहरूलाई सफा र सुन्दर राख्ने उहाँको ध्येय रहेको छ। महानगरपालिकाको मेयर साहबको मात्र होइन, सम्पूर्ण टिमकै रहेको छ, अहिलेको नेतृत्वको टिमको। त्यसै कारणले मेयर साहबको ठाडो आदेशमा भन्दा पनि हामी आदेश पालना गर्ने आदेशकर्ता हौँ। त्यसै कारणले हामी आदेश पालना गर्दै आज यो पार्कमा चाहिँ सफा र सुन्दर गर्न आएका छौँ।
हजुर, जस्तो चाहिँ नि प्रहरी बलका चाहिँ नि प्रमुख राजुनाथ पाण्डे आफै आउनुभएको थियो, यहाँका चाहिँ आदरणीय अध्यक्ष भुवन लामा आउनुभएको थियो।
हजुर, होइन, आउनु भएको थियो।
उहाँहरूले के भन्नुभयो?
हो।
उहाँहरूले पनि यहाँ सफाइ गरेर जानुभयो, हेरेर जानुभयो।
अब राजु सर यहाँ पूर्व क्षेत्रका हाम्रा डिएसपी शिवलाल पौडेल पनि यहाँ हुनुहुन्थ्यो। पछि महानगर नगर प्रहरी बलका प्रमुख राजनाथ पाण्डेज्यू पनि आउनुभयो। यहाँ चाहिँ वडाध्यक्ष, अहिले वडाध्यक्ष भुवन लामा पनि यहाँले भने जस्तो आउनुभएको थियो होइन। हामी त्योभन्दा पछाडि आइपुग्यौँ। राजु सर आउनुभयो, यहाँ स्थानीय बासिन्दाहरू, यहाँ टोल सुधार समितिका पदाधिकारीज्यूहरूले के के भन्नुभयो, राजु सरले के के यहाँ गर्नुपर्छ, यसलाई सुधार गर्नुपर्छ भनेर उहाँले के अभिव्यक्ति दिनुभयो मलाई जानकारी भएन। हामी यहाँ काममै व्यस्तता थियौँ। त्यसै कारणले महानगरपालिका नगर प्रहरी बलका प्रमुख राजनाथ पाण्डेज्यूको निरीक्षण भएको छ। यहाँ अब चाहिँ सुनिल लम्सालज्यूले निरीक्षण गर्नुभएको छ होइन। त्यसै कारणले सबै चाहिँ यहाँ आउनु भएको थियो। अब यहाँ महानगरपालिकाको जो जो नेतृत्व गर्नुहुन्छ उहाँ नेतृत्वकर्ता आउनु भएको थियो। त्यस कारणले उहाँहरू के के गर्नुभयो, के के छलफल भयो, यसलाई चाहिँ सुधार गर्ने के के गर्नुभयो उहाँहरूले जान्नुहुन्छ।
भनेपछि अब तपाईँहरूको नजर पर्यो कि यो बल्यो, यो पार्क बन्यो, बल्यो, चमक्कै बल्यो होइन त, झपक्कै।
अब यो बन्यो, यो बन्यो, यो चमक्कै बल्यो भन्दा पनि अब यहाँले बनिसकेपछि फेरि आउनु होला। चमक्कै बलिसकेको छैन, अब बल्लीवालामा छ, बल्ली क्रममा छ। हामी यसलाई सफा र सुन्दर राख्छौँ। तपाईँहरूले काम गरे तपाईँहरूकै सञ्चार माध्यमबाट जनताले थाहा पाउनु भएको छ, नगरवासीले थाहा पाउनु भएको छ। त्यही कारण यो पार्क बन्यो।
होइन, पूर्व मेयर साहबलाई नि तपाईँहरूले गाली गरिराख्नु भएको थियो, विद्यासुन्दर शाक्यलाई किन गाली गरिराख्नु भएको छ? किन यो ट्याक्सको दुरुपयोग साँच्चीकै भएको हो यो?
उहाँले गरेको 100% उहाँको पालोमा गरेको, मेरो पालोमा गरेको हो भनेर उहाँ आउनु पर्थ्यो नि त।
हो अँ
बेला बेलामा आएर मैले गरेको काम हेर, म गर्छु सुधार्छु भन्नु पर्थ्यो नि त।
अँ अँ
उहाँले त गर्ने कमिसन के कति थियो उपरवाला जाने, भित्रभित्रै कमिसन दिनुभयो उहाँहरूले।
अँ अँ
भ्रष्टदेखि बाहेक पुरानाले केही पनि गरेनन्। म 100% हो, बालेनले गरेको मात्रै होइन, जस्तो उहाँहरूलाई युवाहरू आत्माको ज्योति जस्तो जागृत, उहाँहरूले त्यस्तै जागृत ज्योति बनेर चाहिँ पृथ्वीनारायण शाहको आत्मा स्वरूप प्रकट भएर आत्मा आएको होला सायद।
बालेनले गरेको हो त साँच्चीकै? अँ अँ
त्यही हिसाबले चाहिँ बालेन शाहले गरेको। बालेन शाहको एक्सन देखेर सबै मान्छेहरू यो ठाउँमा आज धेरै मान्छेहरू मैले हेरिरहेको थिएँ, एमाले काङ्ग्रेस माओवादी यहाँ धेरै छन् भए तापनि हामी पहिले एमालेमा थियौँ, मैले पोहोर सालदेखि बालेनतिर गएको हो, 100% हो।
तपाईँहरूको नि आस्था होला पार्टीमा होइन? बालेन शाहको त पार्टी छैन नि फेरि, स्वतन्त्र होइन।
मैले पटाएको कुरा गरेको छैन, म स्वतन्त्रतिर भोट हालेको 100% मैले हालेको
एमाले जस्तो तपाईँ केपी I love you भन्ने मान्छेहरू किन एक्कासी?
नै छोडिसकेको। I love you हेरेर हेर्दा 30 वर्ष कपाल फुलिसक्यो हेर्नुहोस्।
हो
I love you हेरेर त्यही केपी बा त्यही सेरे त्यही पर्सेन्ट पहिलेदेखि हेरेको हेरै त्यो पुस्तामा पनि त राम्रा मान्छे थिए, लानु पर्थ्यो ती बाहिरले 8-10 दिएन, 8-10 वर्ष शासन गरेर छोडिदिनु पर्थ्यो नि।
हो, युवालाई अवसर दिएन पार्टीमा पनि।
देश विदेशमा त्यस्तै हुन्छ, न पढेका छन् न केही छन्, मन्त्री बनेका छन्, न शिक्षा छ उनीहरूसँग, न योग्यताको भरमा चाहिँ पद दिएका छन्।
अँ अँ
जुन मन्त्रालय पाउनुपर्ने त्यो सम्बन्धीको योग्यता उसमा हुनु पर्यो नि, क्यापेसिटी हुनु पर्यो, तब त त्यो मन्त्रालय सञ्चालन गर्न सक्छ।
होइन, बालेन शाहले नै किन रोज्नु भयो? कतिपय अरू पनि छ नि विकल्पहरू।
बालेन शाह रोज्नको कायदा के हो भनेदेखि बालेन शाहले गरेको कर्म रोजेको, बालेन शाह रोजेको होइन, हामीले व्यक्ति रोजेको होइन।
अँ अँ अँ
उहाँले गरेको जुन कर्म उत्कृष्ट कर्महरू छ त्यो कर्मको आधारमा उहाँलाई रोजेको हो।
अँ
बालेनको सट्टा अरू कोही पनि आएर त्यस्तो कर्म गरेको हुन्थ्यो भने हामी त्यसैलाई छान्ने थियौँ।
अँ
चाहे बुढापाका भाइहरूले नै गरेको भए पनि उहाँहरूलाई हामी आज हाई हाई भन्ने थियौँ। पहिले चाहिँ हाई हाई भनेको बालाई भाइ भाइ गरिराखेको छौँ अहिले।
अँ
उहाँहरूलाई हामी यो सन्देश दिन्छौँ कि नाति पनाति खनाति हेरेर हजुरहरू आनन्द निन्द्रामा सुत्नुहोस् न, किन यो डिप्रेसनमा औषधि खाएर सुत्नुहुन्छ तपाईँहरू।
अँ
यसले यसो गर्नु उसो दुनियाँ टेन्सन बोझमा तपाईँहरू नपर्नुहोस्। मेरो सुझाव के छ, तपाईँहरूसँग नाति पनाति छैनन्, तपाईँका विदेश अरू देशमा सम्पूर्ण पनि अनाथालयमा गएर चाहिँ बच्चा बच्ची हेरेर आनन्द लिनुहोस् र अवसर अरू तपाईँको पार्टीमा भएका नयाँ नेताहरू सक्षम छन् भने तिनीहरूलाई दिनुहोस्, छैनन् भनेदेखि बालेन शाह छन्, रवि छन्, नयाँ युवाहरू आएका छन् तिनीहरूलाई दिनुहोस् न।
अँ अँ अँ
जति तपाईँहरूले यी युवाहरूलाई फसाउन चाहनुहुन्छ, तपाईँहरू जति चाहनुहुन्छ त्यसको डबल गर्दै आत्माको दीपक जाग्दै जाग्दै तपाईँहरूको दीपक भनेको निप्दै धीमा धीमा हुँदै जाने हो।
अँ अँ
ब्याट्री मोबाइल चार्ज भएको ब्याट्री डिस्चार्ज हुँदै जाने हो।
अँ
उहाँहरूको युवाहरूको ब्याट्री भनेको आत्माको दीपक जाग्दै जाने हो। त्यसै कारणले तपाईँले दबाउन खोज्नुहुन्छ, उनीहरूलाई पेल्न खोज्नुहुन्छ, तर त्यो पेलिँदैन, त्यसको बदला स्प्रिङ जस्तो भएर उफ्रिँदै अगाडि बढ्दै जान्छन् बालेन शाह पनि र युवा नेताहरू सबैलाई चाहिँ शुभभावना शुभकामना दिन्छु म, किनकि त उहाँले गर्नुहुन्छ
होइन, यो पार्कमा जसरी तपाईँले कुरा गरिराख्नु भएको छ, साँच्चीकै आज चमत्कार गरेको हो बालेन शाहको टिमले?
एकदमै चमत्कार। यो त हिजो नर्कको पार्क आज स्वर्ग जस्तो देखिराखेको छ। हजुरहरूको अगाडि चाहिँ हेर्नुहोस् न, हिजो कस्तो थियो, पछाडि पुरै सुईहरू इन्जेक्सनहरू फालिराखेको थियो, आज हेर्नुहोस् कति स्वस्थ सफा हराभरा कहाँ भएको छ।
हो
यो चाहिँ हामी देख्न चाहन्छौँ। म टोलवासी भएको कारणले बालेन सहर देख्न चाहन्छौँ, बालेन पार्क देख्न चाहन्छौँ।
हो
यी बुढापाकाको पार्क हेर्दा हेर्दा हामी कपाल फुलिसक्यौँ।
हो
हाम्रो मेरा छोराहरू सानै थिए, छोराहरू पनि आज बुढा हुन लागिसके, 30-35 वर्ष भइसके।
हो
हेर्दा हेर्दा तिनै बाईहरूको अनुहार कति हेर्ने, हेर्दा हेर्दा बाईहरूको अनुहार दिक्क भइसक्यो।
हुन्छ, हस्,
एकदम नर्क जस्तो थियो।
होइन, उहाँको त्यो आइरहेको छ क्या, अरू अरू विषय ल्याएको क्या,
हजुरहरूले पछाडि हेर्नुभएको भए थाहा हुन्छ, महानगरपालिका आएर चाहिँ सुरै चेन्ज रूपै परिवर्तन गरिदिएको छ आज, एकदम 100% हेर्नुहोस्।
नेताहरूको गाली नगर, पछिल्ला कामका त्यो चाहिँ उहाँले राम्रो दिनुभएको छ कि हामीले उ गरेको छैन नि त।
अब महानगरपालिकालाई म यो निवेदन गर्न चाहन्छु कि यो आज मात्रै गरेर हजुरले हुँदैन, हजुर जिम्मेवार भएर महानगरपालिकाको दायित्व हजुरले जुन देशकै दायित्व जस्तो लिएर त हजुरले चाहिँ अगाडि बढेर हाम्रो पार्कलाई जहिले पनि सुन्दर हराभरा गरिदिनुहोस्। राति यहाँ ती ट्यापे खाने के भाइ बहिनीहरू आउनुहुन्छ, गाँजा चरेस हिरोइनहरू के के आउँछ खानुहुन्छ, रातभरि हल्ला गर्नुहुन्छ।
अँ सामाजिक विकृति पनि बढेको थियो।
100% केटाकेटीहरू पनि यहीँ बसेर रमाइलो गर्न थाल्नु भएको थियो।
अँ
त्यसको लागि राति पनि सुरक्षा यो ठाउँमा छैन, दिन रात सुरक्षा दिएर हजुरहरूले यति गरिदिनु भयो भनेदेखि धेरै धेरै मुरी मुरी धन्यवाद।
होइन, तपाईँ त ठ्याक्कै तपाईँले जुन तरिकाले अघि भन्नुभयो, म पनि पहिला केपी I love you भन्थेँ, एमालेको म एकदम कार्यकारी होइन कार्यकर्ता, म झुक्दै नझुक्ने, अरू ठाउँमा जाँदै नजाने भन्नुभएको थियो।
हाम्रो 100% 100% 100% 100%
एकाएक तपाईँको यो परिवर्तन कहाँबाट आयो? बालेन शाहप्रति किन झुकाव भयो? के कारणले मन जिते बालेन शाहले? अरू नेताहरू नि बालेन शाह जस्तै थियो होला नि उमेरमा त, पछि फेरि बालेन शाहले होइन, मन बदलिने हो कि भनेर कतिपयले अझै पनि बालेन शाहप्रति गएको छैनन् कि स्वतन्त्र व्यक्तिहरू, के कुराले ठ्याक्कै जानुभयो?
यो चाहिँ उहाँको कर्म देखेर, उहाँले जुन कर्म गर्नुभयो, बालेन शाह पहिले युवा देखेर हामीले भोट हालेको, मेरो छोराको बेलाको कपाल पनि पालेको, मेरो छोराले पनि कपाल दारी पाल्थ्यो, यो त छोरो जस्तै ठ्याक्क छ भनेर मैले भोट हालेको बालेनलाई।
हो हो
हेर्नु, मैले बालेनलाई भोट हाल्नलाई सबैलाई चाहिँ वरिपरि जागृत पनि बनाएको थिएँ, मेरो छोराहरूलाई पनि बालेनलाई भोट हाल है बाबु, किन तिम्रो जस्तै छोरा हो यो पनि, किन बुढाको त हामीले हेर्दा हेर्दा दिक्क भइसक्यो, उहाँहरूको कर्म हेर्दा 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 दिक्क भयो, नयाँ हेरौँ न त एकचोटि कस्तो हुन्छ।
हो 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 हो
जस्तै हामीले प्रचण्डलाई पनि एकचोटि हेरौँ भनेर 64 कि 63मा मैले पनि भोट हालेको, भोट हालेको एकचोटि उहाँहरूको हेऱ्यौँ, हेरिसकेपछि उहाँको कर्म देखेपछि भोट हाल्यौँ भने उहाँहरूले डिसर्भिस गरेर देश चलाउनु भयो, हामीले हाल्यौँ भने हामी पनि धरतीको अपराधी बन्ने छौँ भनेर हामीले उसलाई नहालिकन अब फटाइ गर्नेलाई हाल्यो भने त हामी पनि त 100% 100% 100% 100% भएको हो, एकदमै 100%, त्यसमा दुविधा छैन।
हो हो 62-63 को जनआन्दोलनपछि होइन एक लहर आएको थियो। हो, भोटको सदुपयोग भएको हो मेयर साहबलाई दिँदाखेरि ढुक्क हुनुहुन्छ तपाईँहरू, खुसी हुनुहुन्छ? हो हो
अब पनि यस्तै युवाहरूले मात्रै देश हाँक्न सक्छ।
हो
यी बाहेहरूलाई त एकदम राम्रो सुझाव, बरु तपाईँहरूले जे जति भ्रष्ट गर्नुभएको छ तपाईँहरूलाई नयाँ युवाहरूले छोडिदिन्छन्, जेलमा पनि हाल्दैन, केही पनि गर्दैन, देशको ऋण तिरिदिनुहोस् तपाईँहरू भ्रष्ट गर्ने सबैजनाले।
हो होइन, अब जेलको कुरा गरिराख्नु भएको छ, जेल त अब युवाहरूलाई हाल्न खोजिरहेछन् भनेर अहिले सडकतिर तातिरहेको छ नि आन्दोलन। अब त बालेनलाई पनि सकाउन सक्छ जुन तरिकाले रवि लामिछानेमाथि पक्राउ पुर्जी भन्दै मिडियामा आज भयो होइन, विभिन्न स्टन्टका कुराहरू आए, प्रहरीहरू रवि लामिछानेको पार्टी घेर्न गए भनेर जुन त खालको समाचारहरू आइरहेछ नि पछिल्लो समय।
यो के हुन्छ भने हेर्नुहोस्, मनसा जुन सङ्कल्पको शक्ति हुन्छ नि, यो बम बारुदको, यो साइन्टिस्टको शक्तिभन्दा पनि ठुलो मनसा शक्ति हुन्छ।
हो
मनसा शक्ति सबैको बालेनले जितिसकेका छ, सबको भावनामा सबको मनमा बालेन बसिसकेका छ, युवाहरू रविहरू बसिसकेका छ।
हो
यस्तोलाई परिवर्तन गर्न तपाईँको बम बारुद चाहे तपाईँको देशै उडाउने बम बारुदलाई पनि मनसा शक्ति जस्तो, सङ्कल्पको शक्ति जस्तो फर्स्ट शक्ति केही पनि छैन। सबको मनमा बालेन युवा केटाहरू बसिसकेका छन्। तपाईँहरू चुप लागेर चाहिनेमा केटाहरूसँग माफी मागेर त हामीलाई केही नगर बाबु हो, हामीले भ्रष्ट गरेको हामी देशको ऋण सबै चुक्ता गरिदिन्छौँ, हामी नाति खेलाएर पनाति खेलाएर हाम्रा नाति पनाति नभए पनि आश्रममा बसेका नातिहरू हेरेर हामी आनन्द निन्द्रामा सुत्छौँ।
हो।
हामीले अब तीर्थ व्रत गर्ने, भोलिको कर्म सुधार्ने, हामी जे कर्म गर्छौँ आज भोलि त्यही लिएर उच्च घरमा जन्म लिने हौँ।
अब 2084 को कुरा गरिरहेछ, मिसन 84 84 हुनुहुन्छ, बालेनमय होला त र के लाग्छ तपाईँलाई?
आज नराम्रो 84 पुग्दैन, जहाँसम्म आजको कन्डिसन हेर्दैछु म, अहिलेको कन्डिसन हेर्दाखेरि 84 भित्रै परिवर्तन भएर युवा भाइहरू आइसक्नुहुन्छ।
हो हो,
किनकि 84
तपाईँको के छ, कसलाई देख्न चाहनुहुन्छ त्यो कार्यकारीको होइन सिटमा? जसरी अहिले राष्ट्रपतिको कुरा आउँछ, प्रधानमन्त्रीको कुरा आउँछ, मेयर हुँदाखेरि उथल पुथल गरे बालेनले भनेर सबैले जनताले भनिराख्नु भएको छ, तपाईँले आफै स्वयंले भनिराख्नु भएको छ, बालेनलाई साँच्चीकै कार्यकारी ठाउँमा पुर्याउनु पर्ने राष्ट्रपति प्रधानमन्त्री बनाउने चाहना हो तपाईँहरूको?
यो एकदम एकदम 100% हामीले बालेनलाई हो र बालेन दब्दा पनि दब्दैन, जति दबाउन चाहन्छन्। मनसा सेवा हामीलाई थाहा छ मनसा सेवा कस्तो हुन्छ।
हो
क्रिस्चियनहरूले एकै ठाउँमा 200-400 मान्छे भएर मनसा सेवा गऱ्यो भने बिमारी विषय गर्छ। त्यस्तै मनसा सेवा भनेको ठुलो शक्तिको सेवा हो।
हो, जनताहरू साथमा हुनुहुन्छ बालेनको पक्षमा।
एकदम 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 पक्षमा हुन्छ, पक्षमा नजान सक्नेले पनि मनद्वारा उसलाई सहयोग दिइराखेको हुन्छ, म सङ्कल्पको शक्तिद्वारा उसलाई सहयोग गरिराखेको हुन्छ।
हो, भनेपछि पार्टीका मान्छेहरू पनि अहिले सबै बालेन बालेन भन्छन्।
100% म पार्टीको मान्छे हो। म एमाले 4-5 चोटि भोट दिएँ, काङ्ग्रेस स्थानीय चिनेको साथी चिनेको स्थानीय उठेकाले एकचोटि काङ्ग्रेसलाई दिएँ, अरू एकचोटि माओवादीलाई दिएँ, अरू सधैँ म आफू बाहिर नखाने, आफ्नो घरमा खाएर गएर र्यालीमा हिँड्दा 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 गरेर थाकेर आएर घरमा खाएर फेरि र्यालीमा पुग्ने मान्छे मै हो।
हो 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 हो
हेर्नु, त्यस्तो मान्छे म एमालेको कट्टर मान्छे।
हो।
आज ओलीबा ओलीबा हाई हाई गर्ने मान्छे आज ओलीबालाई भाइ भाइ हजुरहरू प्लिज एकदम नाति पनाति खनाति खेलाएर बसिदिनुहोस्। हजुरहरूको अब विकल्प छैन। हजुरहरूले जति चाहे पनि, जति हजुरहरूसँग हुन त हजुरहरूसँग साइन्टिस्टको साधन, सत्ताको साधन, तिनवटा शक्ति हुन्छ संसारमा, एउटा धर्म शक्ति, एउटा राज्य शक्ति, एउटा साइन्सको शक्ति। यो तिनवटा शक्तिले केही गर्नेवाला छैन। अब मनसा शक्ति, सङ्कल्पको शक्ति बालेनसँग, युवासँग छ। तपाईँहरूको यो साइन्टिस्टको शक्ति, धर्मको शक्ति र यो राज्य शक्ति, यो कसैले छुने सक्नेवाला छैन। जब सङ्कल्प शक्ति को आधा अगाडि, मनसा शक्तिको अगाडि तपाईँहरूको शक्ति निस्तेज भएर जान्छ। किनकि मान्छेको भावना, मन, सङ्कल्प सबै युवाहरूतिर छ। हजुरहरू एकदम प्लिज चुप लागेर चाहिँ आनन्द नाति खेला मजाले बस्नुहोस्, देश विदेशमा बरु घुम्नुहोस्, आयस आराम गर्नुहोस्। किन मर्ने बेलासम्म तपाईँलाई बाँसमा हालेर कात्रो बाँध्ने बेलासम्म चाहिँ तपाईँहरू किन राज्य गर्नुहुन्छ बाबा? तपाईँहरू बस्नुहोस् न, तपाईँहरू बसेर आनन्द सुतेर खानुहोस्। तपाईँलाई खाना पुगेन भने हामी पाल्छौँ, हामी नेपालीले पाल्छौँ, तपाईँलाई भत्ता दिएर पाल्छौँ, तपाईँलाई सबै चिज दिएर हामी पाल्छौँ। तपाईँको सम्पत्ति भयो भने हामी पाल्छौँ। र तपाईँसँग भएको सम्पत्ति पनि म के भन्न चाहन्छु भने तपाईँसँग जति चाहे सम्पत्ति थुपार्नु भएको छ त्यो सम्पत्ति push the button finish the रोडको समय आइसकेको छ। तपाईँहरूले त्यो सम्पत्ति युज गर्न सक्नुहुन्न, 100% सक्नुहुन्न। त्यसै कारणले तपाईँले राज्यको नाममा राज्यमा जे जति ऋण छ ऋण मुक्त गर्नुभयो भने तपाईँको संस्कार भोलि राम्रो भएर जान्छ, उच्च कुलमा जन्म लिनुहुन्छ, त्यही अनुसार तपाईँको राम्रो प्रगति भोलि शरीर छोडेपछि पनि तपाईँको कर्म सुधारिन्छ। किन नराम्रो कर्म गरेर कमाएको सम्पत्ति राम्रो कर्ममा हाल्नुहोस्। तपाईँहरूलाई म यति बुढा भाइहरूलाई, मेरा हजुरबुवा बुवा उहाँहरूलाई यही नै निम्ता गर्छु। उहाँहरूलाई मैले।
खुसी देख्छौँ नि हामी तपाईँहरूलाई यहाँ।
आज चाहिँ यो जुन यो गार्डन छ, यो पार्क चाहिँ आज सरसफाइ भएको छ महानगरपालिकाको टोली आएर।
हो हो,
यो महानगरको टिम थियो यहाँ, मैले देख्दाखेरि चाहिँ अब यो गाउँ यहाँ समाजको टोलीहरू को को मिल्यो त्यो चाहिँ मलाई याद भएन जम्मै कुरा चाहिँ।
महानगरले गरे हो र? ए
त्यस महानगरको टोली आएर सबै मेसिन लाएर झाडु लगाएर खनेर अनि पानीको फोहोर हानेर पुरै सरसफाइ चाहिँ गर्नुभएको छ। एकदम फोहोर थियो,
अब हिजो त यहाँ मान्छेहरू पस्न डराउँथे रे।
चढाउँथे यहाँ पुरै सिरिन्जे सिरिन्जे पुरा मान्छे अरू अरू ट्यापे जस्ताहरू आएर बस्ने, फोहोर ल्याएर फाल्ने, अब त्यो गाँजा खाने मान्छेहरू आएर बस्थे। आज चाहिँ अहिले छिर्दाखेरि पनि आनन्द आउने छ, पुरै सफा छ। अब मैले सुनेअनुसार भोलि यहाँ वृक्षारोपण पनि छ अरे भन्ने कार्यक्रम सुनेको छु।
सफा छ भनेपछि मान्छेले चाह्यो भने सक्ने रहेछ नि।
चाह्यो भने सकिन्छ,
बालेनले उदाहरण दिएको हो यो कामको झल्को, जसरी अहिले एक्सन होइन, बालेन शाहको चर्चा छ, यो एउटा उदाहरण हो।
पक्कै त्यही हो, पक्कै हो, यो पक्कै पनि त्यही बालेन शाहकै उदाहरण हो। अब यहाँभित्र चाहिँ पार्क राम्रो बनाउने अनि जथाभावी पनि हिँडडुल गर्ने नदिने भन्ने सुने हो। त्यो राम्रै हो, राम्रो हो।
त्यो ठिक गरे हो
अब जहाँ हिँड्ने बाटो बनाएको छ त्यहाँ गोरेटोमा हिँड्दा राम्रो।
होइन? यो त जनताहरूले ट्रोल गर्न थाले, काठमाडौँ सहरमा यत्रो 8-9 करोड लगानी गरेर कस्तो नमुना पार्क बनाएछ भन्छ क्या।
त्यही त, यो चाहिँ खर्च चाहिँ महानगरपालिकाको हो रे। अब यो पार्क बनाएको अनि जथाभावी लथालिङ्ग छ, जतारै छिर्ने ढोका छ, जाली च्यातिएको छ, ऊ छ। अनि यहाँ आउँदाखेरि जहिले आउँदा पनि त्यही नै छ। ल विगत मैले एक वर्षदेखि देखेको यस्तै छ, यहाँ कोही पनि रेखदेख गर्ने कोही छैन। कमसेकम यत्रो लगानी गरिसकेपछि एक दुईजना गार्ड मात्र राखेर अथवा एकजना गार्ड राखेर अब चाहिँ यसलाई सेक्युरिटी, यसलाई चाहिँ संरक्षण गरिदिने हो भने यो पार्क चाहिँ हराभरा हुन्थ्यो होइन।
होइन, आफूले बनाएको पार्कहरू जनताको ट्याक्सको होइन सदुपयोग भएन भनेर जनताले भनिराख्नु भएको छ।
त्यही त,
अनि पूर्व मेयर बुद्ध विद्यासुन्दर शाक्यज्यूलाई नि जनताहरूले कराइरहेछ नि, तपाईँले त्यत्रो लगानी गर्नुभयो होइन, जनताको ट्याक्स यस्तो ठाउँमा हाल्नुभयो, कहिलेकाहीँ हेर्न जानु पर्दैन भनेर अहिले पूर्व मेयर साहबलाई पनि कराइराख्नु भएको छ।
त्यो त अवश्य भन्ने भइहाल्यो। त्यही त अहिले त्यही त बनाउनु चाहिँ भयो, तर यसलाई निरीक्षण भयो, संरक्षण भएन कि।
अहिलेको मेयर साहब त आउनुभयो, टिम लिएरै आउनुभयो। हो,
अब त्यो चाहिँ उहाँहरूको कमजोरी नै भन्नु पऱ्यो।
अहिले बनाएको पनि 8 करोडको बजेट निकालेर होइन, डिपिआरमा अर्कै थियो, ग्राफिक्समा हेर्दाखेरि ओहो युरोपै सहरको पार्क जस्तो बनाउन खोजेको रहेछ भन्ने होइन।
मैले अहिले भर्खर त्यो फोटो हेरेको थिएँ, अहिलेको पहिलाको हेरेको थिएँ।
तर यो त लासालिङ्ग, यो त 2 करोडको काम नै छैन भन्छ नि जनताले।
पहिला पहिला भिडियो अनुसार चाहिँ यो होइन रहेछ, पार्क अर्कै थियो, त्यसमा चाहिँ राम्रै देखाएको थिएँ मैले, होइन झलक्कै हेरे हो। अब सबजना हुनुहुन्थ्यो, मैले खासै हेरेँ। अब हेर्दाखेरि यो सबै समग्रमा अब यसलाई सरसफाइ गराएर रङरोपन गरेपछि राम्रै होला।
कस्तो लाग्यो यो एक्सन जसरी अहिले तारिफ गरिराख्नु भएको छ तपाईँले?
यो राम्रै राम्रो छ, राम्रो, धेरै राम्रो छ, राम्रो छ।
राम्रो छ। बालेनको चर्चा यत्तिकै भएको त होइन रहेछ नि, होइन?
होइन काम अनुसार हुने त्यही सबै हो, जसले काम गर्छ उसको चर्चा हुनै पर्ने, काम नहुनेको त हुँदैन नि।
अब के गर्नु पर्ला, अब काठमाडौँ महानगरले के गर्नु पर्ला यो ठाउँको लागि? तपाईँहरू नि यहाँ बस्नुहुन्छ होइन, आउनुहुन्छ, यहाँ सुरक्षाको अलिकता चुनौती देखियो नि त, कतिपय मान्छेहरू बाहिरका मान्छेहरू त्यो ड्रग्स खाने मान्छेहरू आउँछन् रे, बालबच्चाहरू यहाँ भइरहेको हुन्छ, विभिन्न विकृतिहरू फैलिएको छ, यसलाई के गर्नु पर्ला महानगरले? ठ्याक्कै भन्नु।
अब यसलाई चाहिँ यो पहिला यसलाई सरसफाइ राम्रोसँग गराएर रङरोपन गराएर यसको संरक्षण पुरै यसको जुन संरचनाहरू बिग्रेको छ सबै बनाएर अब एउटा गार्ड राखेर भए पनि यसलाई सेक्युरिटी दिएर चाहिँ अब जहाँ हिँड्न बाटो बनाएको छ त्यहाँ हिँड्ने, अन्त जथाभावी बस्नु नदिने, को कतातिर बसेको हुन्छ यसो निरीक्षण गर्ने, अनि यसो सरसफाइमा ध्यान दियो भने पक्कै राम्रो हुन्छ।
अब यो बालेन शाहको नेतृत्वले गर्ला आश छ कि छैन तपाईँलाई?
आशा छ, आशा लिउँ गरिराखेको छ, त्यही अनुसार गर्नुहुन्छ भन्ने आशा नै राम्रै छ।
हिजो जसरी सोच्नु भएको थियो, हिजो समाचार आउने बित्तिकै यसरी तुरुन्तै एक्सनमा आएर क्लिन सिट होइन, जुन तरिकाले अहिले क्लिन बनाउनु भएको छ उहाँहरूले,
अनि यो हप्तामा आउने भन्ने चाहिँ सुनेको हो, तर हिजोको आजै आउनुभयो, त्यो चाहिँ राम्रो भयो।
राम्रो भयो। के भन्नुहुन्छ यो एक्सनलाई हेर्दाखेरि चाहिँ?
धेरै धन्यवाद मलाई मेयर साहबलाई, यत्रो लगानी नगरपालिकाको लगानीमा जनताको करबाट उठाएको लगानीलाई संरक्षण दिन चाँडै नै एकदम आफ्नो इच्छाअनुसार तुरुन्तै चाहिँ एक्सनमा लिएर गर्नुभयो, यसलाई धन्यवाद।
तपाईँहरू जस्तै जनताहरूले, युवाहरूले होइन, मेयर मात्र भएर भएन, अब त होइन शीर्ष स्थानमा जानु पर्यो, कार्यकारीमा ठाउँमा पुर्याउनु पर्यो, प्रधानमन्त्री राष्ट्रपतिको चाहना गरिरहेको छ नि, के छ हजुरको धारणा चाहिँ?
अब त्यो भविष्यले बताउला, त्यो अहिले हामीले भनेर हुने होइन।
अब जनताको मन जित्न सक्नुभयो भने भविष्यमा पक्कै पनि हुनसक्छ, उहाँको इच्छा पुरा हुनसक्छ।
तपाईँको चाहिँ मन कसरी जित्नुभयो जसरी अघि तपाईँले तारिफ गरिराख्नु भएको छ बालेन सरको?
होइन, उहाँको काम गराइ शैली सबै देखेर, सरसफाइदेखि लिएर नदीनालाकोदेखि लिएर संरचना चाहिँ अवैध रूपमा बनाएको संरचनादेखि लिएर उहाँको व्यवस्थापन टिम चाहिँ राम्रो लागेर हो, राम्रै छ।
होइन, पहिलाको मेयर साहबहरू यसरी काम
होइन, पहिलाको मेयर साहबले हुन्छ भनेर हुन्छ भन्ने, हुन्छ मात्र भन्ने हुनाले काम नभयो कि थोरै भयो। उहाँहरूको चाहिँ हुन्छ भन्ने काम नगर्ने, हुन्छ भन्ने काम नगर्ने भावनाले उल्टो भयो।
काम नगर्ने, बालेन ठ्याक्कै उल्टो हो, कम बोल्ने धेरै काम गर्ने।
त्यही नै जस्तो छ। अब उहाँको एक्सन देखेर, काम देखेर
जे होस् आज खुसी हुनुहुन्छ, निन्द्रा मिठो लाग्छ क्या आज यहाँ?
आज अलिकति खुसी पक्कै। अब यहाँको वरिपरि सबैलाई निन्द्रा लाग्छ, मलाई मात्र होइन, यहाँको सबैजना खुसी नै छ, सबैजना खुसी छ।
किनभने यहाँको दुर्गन्ध त तपाईँहरूको घरसम्म जान्थ्यो नि त।